सबैलाई नमस्कार। तपाईँहरू यतिखेर युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने म त्यहाँहरूमाझ बोलिरहेको छु। नेपालकै चर्चित लाइभ दोहोरी क्विन टिका सानु, यसै गरी चर्चित लोकदोहोरी गायक बिशाल रायमाझी, यसै गरी चर्चित लोकदोहोरी गायक क्रिस छेत्री हामी माझ हुनुहुन्छ र संयुक्त रूपमा उहाँहरूमाझ म उहाँहरूलाई परिचयात्मक कार्यक्रम सँगसँगै उहाँहरूलाई केही कुरा सोध्न गइरहेको छु।
दिल्ली राज पनि हुनुहुन्छ।
यसै गरी अहिले पछिल्लो समयमा धेरै तिजको गीत चलेको छ, सालको पाता टुप्पेमा छिरपर उक्त गीतका गायक दिलराज डाँगी पनि हामी माझ हुनुहुन्छ। उहाँहरू बिचमा म थोरै एक दुईवटा क्वेसनहरू सोध्न चाहन्छु र सुरुमा परिचयात्मक कार्यक्रमतर्फ लैजान्छु। म सुरुमा यहाँ लैजान्छु यहाँहरूलाई चर्चित लाइभ दोहोरी क्विन टिका सानु हामी माझ हुनुहुन्छ। टिकाजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई र यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ जसले नेपाली लोकसङ्गीत र नेपाली लोकदोहोरीको उचाइ एकदमै माथि पुर्याउनु भएको छ, धेरै माया गर्नुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
अनि टिकाजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यही हो, गीत सङ्गीतमै व्यस्त छु।
गीत सङ्गीतमा हुनुहुन्छ। दाङको चेली अहिले पछिल्लो समय राष्ट्रिय स्तरमै लाइभ दोहोरी क्विनको उपाधि पाउनुभएको छ र खुसी लाग्ने गर्छ।
हजुर,
दाङकी चेली एउटा यस्तो स्तरमा पुग्नु भएको छ र थुप्रै गीतहरू पनि बजारमा ल्याउनु भएको छ र इन्द्रेणी कार्यक्रम मार्फत पनि यहाँलाई हामी टेलिभिजन स्क्रिनमा देख्ने गर्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूले पनि देख्ने गर्नुहुन्छ। अनि आगामी तिजको कस्तो भइरहेछ? यहाँको तिजको सङ्घारमा हुनुहुन्छ?
तिज एकदमै रमाइलो भइरहेको छ। म खास गरी इन्द्रेणी कार्यक्रम जो एबिसी न्युज टेलिभिजनबाट प्रसारण हुन्छ त्यसमा पनि म जागिरै हो मेरो, त्यहाँ म काम गर्छु।
हजुर हजुर हजुर
त्यस कारणले मैले सिङ्गल कार्यक्रमहरू त्यति हेर्न पाउँदिनँ किनकि आफ्नो कामलाई पहिला हेर्नुपर्छ।
हो हजुर हजुर
कार्यक्रमको अफर नआउने होइन, पोहोर परारको सालभन्दा अहिले एकदमै म्याक्सिमम् अफरहरू आइरहेको हुन्छ, तर मैले आफूले समय म्यानेज गर्न नसकेर बाहिर त्यति हिँड्दिनँ।
हजुर
आज आफ्नै गाउँको कार्यक्रम भनेर चाहिँ यहाँ दाङमा आएँ।
हजुर हजुर हजुर।
आइसकेपछि कार्यक्रम निकै सभ्य भएको छ, भव्य भन्दा पनि एकदमै खुसी लाग्यो र अब आउँदा दिनहरूमा पनि नेपाली गीत सङ्गीतमै हिँडिराख्नेछु, त्यो कुरा जानकारी गराउन चाहन्छु।
हस्, पक्कै पनि हामी टिका सानुलाई नचिन्ने पछिल्लो समयमा राष्ट्रिय स्तरमा कोही पनि हुनुहुन्न, धेरैले रुचाउनुहुन्छ, सबैले चिन्नुहुन्छ र यही बिचमा अर्का चर्चित लोकदोहोरी गायक बिशाल रायमाझीतर्फ जान चाहन्छु। विशालजी, स्वागत छ यहाँलाई।
Thank you so much. हजुरको युट्युब च्यानल हेरेर बस्नुहुने देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा म बिशाल रायमाझी नक्कले भिनाजुको नमस्ते अनि छड्के सलाम।
पक्कै पनि नक्कली भिनाजु, खै त मलाई जाली रुमाल लगायत थुप्रै त्यस्ता चर्चित लोकदोहोरी तथा तिजका गीतहरू गाएर तपाईँ पनि राष्ट्रिय स्तरमा एउटा नाम कमाउन सफल हुनुभएको छ। विशालजी, खुसी लागेको छ। अनि आज दाङको बसाइमा आउनु भएको छ, कस्तो लाग्यो यहाँलाई कार्यक्रम?
एकदमै रमाइलो, एकदमै दाङमा चाहिँ मेरो फर्स्ट चोटि प्रोग्राम हो।
हजुर। ए, दाङको माया कस्तो पाउनुभयो?
फर्स्ट चोटि आउँदा पनि एकदमै साथ सपोर्ट एकदमै धेरै पाइयो होइन, जति सोचेको भन्दा धेरै माया पाइयो।
हजुर हजुर हजुर
एकदमै दङ्गाली सम्पूर्ण लोकपारखीहरूलाई एकदमै thank you so much भन्न चाहन्छु।
अनि कस्तो भइरहेछ तपाईँको तिज?
तिज मेरो पनि त्यही हो, टिकाले भने जस्तै टिका चाहिँ अब इन्द्रेणीतिरै व्यस्त हुनुहुन्छ र
सङ्घारमा छौँ हामी। हजुर हजुर, व्यस्त हुनुहुन्छ। हजुर हजुर
उहाँ पनि आफ्नो उसमा बिजी हुनुहुन्छ उहाँको।
अरू प्रोग्राममा पनि व्यस्त हुनुहुन्छ।
हजुर।
मेरो चाहिँ क्विन रेदी दरबार मार्गमा त छँदैछ, त्यो हुँदाहुँदै पनि अब तिजमा चाहिँ अलि अरू बेलाभन्दा अलि धेरै तिजमा चाहिँ अलि व्यस्त हुन्छु, किनकि मलाई बिशाल रायमाझी भनेर चिनाएकै तिज गीतले हो, नक्कले भिनाजुले।
अनि आज जुन उत्साह माया पाउनुभयो दङ्गाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै thank you so much, सधैँभरि यस्तै माया गरिदिइराख्नु होला।
हस्, thank you बिशाल रायमाझीसँग छोटो कुराकानी गऱ्यौँ। यही बिचमा हामी माझ हुनुहुन्छ चर्चित लोकदोहोरी गायक हुनुहुन्छ, तिजका गीतहरू पनि दर्जनौँ गीत तिजका गीतहरूमा आवाज मिसाइसक्नुभएका हाम्रा अग्रज गायक हुनुहुन्छ दिल्लीराज डाँगी हामी माझ हुनुहुन्छ। दिल्लीजी, स्वागत छ यहाँलाई।
नमस्ते सम्पूर्णलाई। यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई फेरि पनि मेरो नमस्ते।
अनि दिल्लीजी पनि केमा व्यस्त हुनुहुन्छ आज, कसरी दिन बिताउँदै हुनुहुन्छ?
चलिरहेकै छ यस्तै अलिअलि प्रोग्राम भयो।
हजुर, यहाँ पनि आज दाङको कार्यक्रममा आइदिनु भएको होइन, कस्तो लाग्यो यहाँलाई कार्यक्रम?
हजुर, एकदमै रमाइलो भयो, सोचे जति रमाइलो भयो।
हजुर,
अलि त पानीले अलि केही बिगार्यो, रमाइलो लाग्यो।
पानी, हजुर हजुर, रमाइलो भयो समग्रमा आइदिनु भयो। र विशेष गरी यहाँको पछिल्लो समय बजारमा आएको गीत एउटा छोटो गाएर सुनाइदिनुहोस् न प्लिज।
मैले टिकासँग गाएको थियो, टिका सागमसँग सालको पाता टुपैमा छिर पर्यो।
हजुर हजुर, सालको पात टुप्पैमा शिरपार। हजुर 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 हजुर।
उहाँलाई पनि भन्न चाहन्छु, सँगसँगै गाइदिनु होला। धेरैले माया गरिदिनु भएको छ, दाङतिर हाम्रो राप्ती अञ्चलतिर राम्रो चलेको छ। उहाँले पनि गाउनुहुन्छ, मैले पनि गाउँछु। को हो आफ्नो को बिरानो चिन जानी भइन, बैसले हो मातिएकी भुइँमा खुट्टा छैन। सालको पाता सालको पाता टुपैमा छिर पर्यो, बरै भाले मर्यो पोथीलाई टिर पर्यो। सालको पाता टुपैमा छिर पर्यो, बरै भाले मर्यो पोथीलाई टिर पर्यो। Thank you.
पछिल्लो समयमा तिज गीत यो दाङमा धेरै चलिरहेछ र पनि मैले तपाईँलाई रिक्वेस्ट गरेँ गीत गाउनुको लागि। धन्यवाद यहाँलाई दिल्लीजी। म यसै गरी अर्का चर्चित लोकदोहोरी गायक अनि तिजका एउटा तिज गीत चर्चित गायक हुनुहुन्छ उहाँ पनि र पछिल्लो समयमा नाच मैया नाच, बारुली कमर माछ लगायत थुप्रै तिजका गीतहरूमा आवाज मिसाइसक्नुभएका गायक क्रिस छेत्रीलाई म स्वागत गर्न चाहन्छु। क्रिसजी,
धेरै धेरै धन्यवाद। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत पारखी मनहरूमा नमस्ते भन्न चाहन्छु।
अनि म क्रिसजीलाई यसरी पनि सम्झिन्छु कि आजभन्दा एक वर्ष अगाडि मैले पहिलोपटक युट्युबमा इन्टरभ्यू लगेकै उहाँबाट, उहाँलाई मैले युट्युब इन्टरभ्यू लगेको थिएँ र आज फेरि दाङमा भेट हुँदा धेरै खुसी लागेको छ क्रिसजी।
एकदम मलाई पनि निकै खुसी लागेको छ,
अनि तपाईँ पनि दाङको तिज रमझम कार्यक्रममा आउनुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदम धेरै खुसी छु। यो माया सद्भाव हजुरहरूबाट यति माया पाउँदा निकै खुसी छु। सधैँ यो माया पाइराखौँ भन्ने अपेक्षा राखेको छु।
मैले पनि यहाँलाई फेरि उही क्वेसन सोध्न चाहन्छु, यो तिजको सङ्घारमा छौँ, कसरी बिताइरहनु भएको छ दिनहरू, केमा व्यस्त हुनुहुन्छ? गीत बजारमा ल्याउनु भएको छ तिजको या छैन?
अहिले गीतहरू आएको छ।
हजुर हजुर
अब अलिअलि तिजको कार्यक्रमहरू छ अलिअलि थोरै थोरै, त्यसमै।
हजुर हजुर हजुर। पछिल्लो समय बजारमा ल्याएको तिजको गीत छोटो दुई लाइन गाएर सुनाइदिनुहोस् न प्लिज।
ए ओके, टिकटक गीत प्रायःले हेर्नु भएको छ होला।
हस् हस् हजुर, धेरै चलेको छ।
कहिले गीतमा नाच्ने म त कहिले डाइलग भन्ने, टिकटक ओ टिकटक, हे कहिले गीतमा नाच्ने म त कहिले डाइलग भन्ने, साह्रै रहर लाग्छ मलाई सेलिब्रेटी बन्ने, ओइ फिट हुन्छ हल्का मेकअप लाएसी क्यामेरामा फिट हुन्छ, हल्का मेकअप लाएसी क्यामेरामा फिट हुन्छ, तिमीले मलाई माया गर मैले तिमीलाई माया गर्छु, ए तिमीले मलाई माया गर मैले तिमीलाई माया गर्छु, यति गरेपछि त माया टिकटकमा हिट हुन्छ।
यति गरेपछि त माया टिकटकमा हिट हुन्छ।
एकदम
समय सान्दर्भिक पछिल्लो समयमा सबैजना टिकटक पारखीहरू छौँ, सबैजना टिकटक एकदमै चलेको छ र समय सान्दर्भिक गीत बजारमा निकालिदिनु भयो।
हजुर।
गीतले चर्चाको शिखर चुमोस्, शुभकामना दिन चाहन्छु। दाङको बसाइमा आइदिनु भयो। म चारैजना हाम्रा टिका सानु, बिशाल रायमाझी, दिलीराज डाँगी, क्रिस छेत्री सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिचमा लोक दोहोरी का क्विन, लाइभ दोहोरी क्विन मैले अघि भनेको थिएँ र म माफ गर्नुहोला, उहाँहरूलाई मैले गीत गाउन मैले सोध्न बिर्सेँ। अबको बिचमा म सँगै पहिला टिका सानु अनि बिशाल रायमाझीबाट एउटा गीत गाइदिनु।
पक्कै खुसी भा होला मन त, हाम्रो दाङ कस्तो छ भन त, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। ए चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे साह्रै राम्रो यतै बसौँ भइरहेथ्यो मलाई नि, जानै पर्यो मन नलाई नलाई नि, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मर्न लाका आसानी जाथे, घर जाई बस्ने भए त मै राख्थे, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे किन भन्छु घर जुवाई लाने हो, तिमी आफै काठमाडौँ जाने हो, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमीसँगै दाङ बस्छु मै पनि, तिमीलाई पाए जान्न के कहीँ पनि, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिमी बस भत्क्या घर पोतेर, मै बसुला बाँझो खेत जोतेर, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ओके छ त। हे कुटो अनि कोदाली चलाम्ला, खेतबारीमा धान मकै फलाम्ला, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
Thank you.
धन्यवाद। दोहोरी जति गाए पनि सकिँदैन, यहाँहरूलाई अलिकति मात्रै दिएको हो, हाम्रो दोहोरी त धेरै हेरिसक्नु भएको छ यहाँहरूले।
एकदमै।
लामो लामो दोहोरी अन्य च्यानलहरूमा हेर्नुहोला। यसमा चाहिँ हाम्रो कुराकानी सँगसँगै दुई तीन टुक्का दोहोरी यहाँहरूको लागि प्रस्तुत गरेका थियौँ। कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। धन्यवाद।
हस्, चारैजना हाम्रा अग्रज गायकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दर नगरी दाङको तुलसीपुरको अर्नीको मैदानमा आज सम्पन्न भएको तीज रमझम 2076 मा आइदिनु भयो र दङ्गाली दर्शकहरूको उल्लेख्य सहभागिताका बीच माया पाउनुभयो। आगामी दिनहरूमा, आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै सक्रिय सहभागिता रहिरहनेछ। हामी बीचको माया अनि सामिप्यता अझै निरन्तर रूपमा अगाडि दिगो बनेर जानेछ। नमस्ते।
नमस्कार।